नमस्ते, म मणिमुकुन्द भलिबल क्लबको संरक्षक र 10औं मणिमुकुन्द कप इन्डो नेपाल पुरुष भलिबल क्लब च्याम्पियनसिप 2082 यही वैशाख 6 गतेदेखि लिएर 13 गतेसम्म सञ्चालन हुन गइरहेको छ। तसर्थ म सम्पूर्ण भलिबल खेलप्रेमी महानुभावहरूलाई चुलो निम्तो दिन चाहन्छु र अहिलेसम्म हाम्रो यस मणिमुकुन्द भलिबल क्लबले आफ्नो खेलको तयारी भव्य रूपमा गरिरहेका छौँ। यो गर्मी महिना, खडेरी महिनामा पनि हाम्रो घाम नभनी हाम्रो सम्पूर्ण क्लबका साथीहरूले सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र अहिले हामी यस हाम्रो 2082 सालको चाहिँ खेल भलिबल खेल चाहिँ हामीले दिवा तथा रात्रिकालीन हुन गइरहेको छ। तसर्थ आजबाट हामीले चाहिँ लाइट जडानको काम चाहिँ सुरु गरेका छौँ र प्याराफिट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। प्याराफिटहरू पनि अब भोलिबाट प्याराफिटको काम सुरु हुनेछ भने लाइटको चाहिँ आज हामीले फर्स्ट टाइम लाइट हालेको छौँ र यसको लाइटको चाहिँ नि कतिको भलिबल खेल खेल्न मिल्छ त्यो चाहिँ नि हामीले नापिरहेका छौँ। आज चाहिँ टेस्टिङमा आज टेस्टको लागि मात्रै आज लाइट बालेका हौँ। भोलिबाट पनि हामीले यो लाइट अझ कसरी हुन्छ खेल मैदानमा खेलाडीहरूलाई कुनै पनि समस्या नआई खेल सुचारू गर्न सकिन्छ हामीले कोसिस गरिरहेका छौँ। र हामीले यो खेल मैदानमा म्याट पनि राख्नेछौँ र यसलाई चाहिँ हामीले तीव्रताको साथ दिइरहेका छौँ। र अबको एक हप्तामा हामीले लगभग ग्राउन्ड चाहिँ फाइनलिस्ट गर्नेछौँ। लाइट, म्याट, प्याराफिट चाहिँ एक हप्तामा हामी सब रेडी बनाएर तयारी हुनेछौँ। हस्, धन्यवाद।
10औं मणिमुकुन्द कप-२०८२ अन्तर्राष्ट्रिय पुरुष भलिबल क्लब च्याम्पियनसिप 2082 को रौनक बिस्तारै बढ्दैछ। यही नववर्ष 2082 वैशाख 6 देखि 13 गतेसम्म हुन लागिरहेको रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 जोइकुटीमा 10औं मणिमुकुन्द कप अन्तर्राष्ट्रिय पुरुष भलिबल क्लब च्याम्पियनसिप 2082 सञ्चालन हुँदैछ र यति बेला ट्रेनिङ चलिरहेको अवस्था छ। यहाँनिर देख्न सक्छौँ यो चारै साइडमा प्याराफिट रहनेछ। यो साइडमा पहिला चाहिँ यतातिर स्टेज थियो, अहिले हेरौँ के हुन्छ है। यति बेला ट्रेनिङ चलिरहेको अवस्था छ। त्यसै गरी यो चाहिँ क्लबको भवन, मणिमुकुन्द भलिबल क्लबको भवन यो पुरुष भलिबल क्लब च्याम्पियनसिप 2082 सञ्चालन हुँदैछ। उक्त प्रतियोगिता चाहिँ रातमा हुने अथवा रात्रिकालीन समयमा हुने जानकारी प्राप्त भएको छ। म यो अपडेट तपाईँहरूलाई दिइराख्नेछु। अहिले चाहिँ निर्माण कार्य चलिरहेको छ, हामीले देख्न सक्छौँ। जेसिबीले काम गरिरहेको अवस्था छ। यतातिर चाहिँ ट्रेनिङ चलिरहेको छ। मणिमुकुन्द भलिबल क्लब साथै लुम्बिनी प्रदेशका खेलाडीहरू पनि हुनुहुन्छ यहाँनिर। यतातिर पनि भलिबल खेल्दै हुनुहुन्छ। र पुनः यो जानकारी गराउन चाहे, 10औं मणिमुकुन्द कप अन्तर्राष्ट्रिय पुरुष भलिबल क्लब च्याम्पियनसिप 2082 यसै स्थानमा हुँदैछ। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 जोइकुटीमा हुँदैछ। यो जानकारी गराउन चाहन्छु सम्पूर्णमा। सबैजना आउनुहोला, सबैजनाले चुले निम्तो छ।